Bye bye. ल ल ल।
भाइलाई त नचाउनु पर्ने हो।
झ्यालाटी। झ्यालमा।
ऊ त्यहाँ के कसरी खाए जस्तो उ त्यो पिठो दिने
ए।
ऊ यो त के पिठो दिने खाए।
हाल्नै पाउँदैन अनि खिचेर के काम? हाल्नै पाउँदैन।
त्यो के खानु पऱ्यो?
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ म यहाँ भलाम डाँडामा छु साथीहरू। भलाम डाँडामा चाहिँ आज हाम्रो पार्टी छ, ढिकाले थर 12 आमा समाजको पार्टी छ आज। अनि त्यही भएर चाहिँ यो डाँडा गाउँ कटेजमा चाहिँ हाम्रो पार्टी राखेको छ आज। त्यही भएर सबैजना ढिकाले थर आमा पार्टीहरू यहाँ जम्मा भएर आउँदैछौँ। अब चाहिँ हामी पुग्न लागिसक्यो डाँडा गाउँ कटेजमा। अनि त्यहाँ पुगेपछि देखाउँछु।
ए बजे हिँड्नै सक्नु भएन। ल। आऊ आऊ आऊ।
हजुर, तपाईँले किन बन्द गरेको? किन बन्द गरेको? आच्छी। आएको छ, मैले बन्द गरेर गरेको।
ल साथीहरू, हामी चाहिँ डाँडा गाउँमा छौँ अहिले चाहिँ। डाँडा गाउँमा आज पिकनिक खान आएको आमा पार्टीहरूसँग मिलेर।
हो, रमाइलो छ है, ठाउँ राम्रो रहेछ होइन? आज ऊ बादल नभए कति राम्रो आउँथ्यो है।
आज राम्रो रमाइलो नहोला जस्तो भयो पानी आएर, नत्र अरू बाँकी सबै ठिक छ नि, ठिक छ।
तल हेर्नु।
ल दुर्गा पनि आछ हाम्रो आमा समाजमा है।
डाँडा गाउँ आएको है आज हामी।
डाँडा गाउँमा
शीतल त शीतलो भएछ कि।
शीतलो, तर गर्मी भएन क्या है, आनन्द भयो क्या।
अँ, यति बेला राम्रो हो। भरे जो सिन राम्रो देखिन्छ होला, खुल्छ होला नि भरे त।
अहिले त हेर्न यहाँ त कस्तो, ओ माथि त आकाश त केही देखेन।
माथि आकाश हो त। खोइ तपाईँको छाता?
काकाले हो।
ए आउनु आउनु।
ल बजे हिँड्न सक्नु भएन यहाँ। हो,
घाममा त गाह्रो हुन्थ्यो बजे। अँ, अहिले शीतलो जो शीतलो भएर है।
अहिले शीतलो परेछ त्यही भएर।
भरे ओह्रालो झर्न मिल्छ कि मिल्दैन बजे? ओह्रालो झर्न सजिलो हुन्छ झर्नु भरे झर्नु पऱ्यो नि त।
हावा त अहिले यो त बाहिर उग्रेको त भित्र त गर्मी हुन्छ।
भरे यतातिर आउनुहोस्, बिचमा हिँड्नु, बिचमा।
बजेलाई गाह्रो भयो कि बजेलाई बिचरा।
ए अँ, यहाँ चिप्लो हुन्छ क्या यो।
झन् त्यता चिप्लो खा बजे अहिले लड ल यता आउनु।
यो चिप्लो हुन्छ।
ल फेकाइ फेकाइ खुब तर।
अरेस बिस्तारै जाऊँ न, बिस्तारै जाऊँ।
ए गाह्रो भयो।
घाम पऱ्यो।
भयो भयो, अब नातिनु नातिनु त्यहाँ अब आयो।
अलिकति त हिँड्नै पर्ने रहेछ नि त। तर ट्याक्सी त यहीँ माथि आउँछ कि क्या छ? हो त नि, ट्याक्सी त आउँदो रहेछ।
पऱ्यो।
हेभेनमा योभन्दा अप्ठ्यारो थियो त है लक्ष्मी दिदी।
ल।
हेभेनमा योभन्दा अप्ठ्यारो बाटो नै गएको हो नि त। यो त राम्रै छ आयो त, तर नल्याउने राम्रो।
होइन, हामीलाई त राम्रै छ नि।
यहाँ छैन।
सिँढीभन्दा यो ठिक।
सिँढीमा त झन् बस्न पाउँछ।
सिँढीमा त
बस्नु।
हो, त्यो पनि हो, हुन त हो, त्यहाँ बस्न पाइन्छ, यहाँ बस्न पाएन नि त।
होइन, आज त पानी नपरेको भए त।
ल आयो आयो आयो
आयो आयो आयो आयो कटेज।
दिन यस्तो राम्रो भएर हेर, सबै देख्न पाइयो।
गाह्रो भयो है। होला नि भरेसम्म त।
दिन सर गर्मीको लागि त ठिकै हो, तर यो बादलले सबै राम्रो भएन कि केही देख्नै पाएन। हो, त्यहाँबाट आउनु।
हामी त यस्तो हुने सक्दैन क्या अरे, मनले सकेर आएको।
हो त नि।
कसो पानी परेर शीतल भयो, गर्मी भएको भए।
घाम लाग्दा यति पनि सक्थेन।
हो, गाह्रो पर्थ्यो, तर यो बादल नलाग्यो। हो त नि, हेरी हेरी हिँड्न सक्छ।
सक्छ ऊ झन् सिँढी उसलाई चाहिँ बस्न पाउँछ।
होइन,
बरु भरे झर्दै स्कुटरमा
त्यो सिँढीमा
छाता होइन राख्नुपर्छ।
बस्न सक्नुहुन्छ र स्कुटरमा?
सक्छ नि।
यसरी
अलिक गाह्रो
छाता त्यहाँ हाल्नु त।
ए ल
ल ल ल, त्यो छाता त्यहाँ हाल्नु त, त्यो भित्र छाता त्यहाँ भित्र बाबु।
जाला है जाला।
लक्ष्मी आउनै पाएन है।
दिदी, ओ दिदी।
ए आयो, अब आयो बजे।
आयो आयो आयो।
आयो बजे आयो। ल बजे, ल ल ल बजे। कुखुरा पनि रहेछ। अबे त्यहाँ त पानी होला बाबु। ओके।
गाह्रो भयो नि, गाह्रो भयो नि बिचरा हुन्छ।
ल यहाँ यस्तो रहेछ कुखुरा कुखुरा।
आज दिन राम्रो भएर कति राम्रो देखिदियो है, मौसम राम्रो भएको भए।
ओके, राम्रै रहेछ है।
सिनहरू राम्रो देखिन्थ्यो कि है, सिनहरू राम्रो देखिन्थ्यो कि है।
ओके। ल यो डाँडा गाउँ, भलम डाँडा गाउँ।
अलिअलि खुलेन, अलिअलि खुलेन उसको लागि। आज चाहिँ ठ्याक्कै पानी परेन।
तिमी आएको थिएन बुढी यहाँ र?
आएको थिएन यहाँ त। अँ, फर्स्ट टाइम हो।
ए हामी यहाँ साइकलमा आएर खायो कतिपल्ट।
खै
ए साइकलमा आउनुभयो काका?
अँ साइकल पनि आएर खायो नि यहाँ एकपल्ट।
म त फर्स्ट टाइम हो यो चाहिँ।
ए तिमी नआएको रमाइलो छ नि।
रमाइलो रहेछ है।
ए यहाँबाट देख्छ क्या अहिले घाम पानी भयो क्या।
राम्रो रहेछ। मौसम एकदम राम्रो।
अँ के घाम पानी भयो के।
आँटी घर छ नि, आँटी डाँडा ठ्याक्क कुरो गाउँहरू
हजुर।
आज फेरि कस्तो दिन
झेल लाग्यो। आज चाहिँ
कस्तो दिन परेछ नि आज है।
दिन आज नराम्रो पऱ्यो के।
घाम लाग्ने भयो त। अनि यहाँ बनाउँदैछ बिचरा। घाम लाग्यो।
भरे खुल्यो हुन्थ्यो है, 1-2 बजे खुल्यो नि देखिन्छ नि त है।
भित्र गऱ्यो भने यतातिर बाहिर त हावा आउँछ क्या मजाले।
ए राम्रो बनाएर रहेछ है अहिले त। अहिले त होइन कि अब फर्स्ट टाइम हो आएको त, फर्स्ट टाइम हो हुन त योपालि।
अँ यो यता त्यो पछि पछि बनायो।
रमाइलो रहेछ।
रमाइलो छ। बिचरा कति गाह्रो भयो है।
त्यो उसको त्यो प्रदीपको बुढी त थाको हो नि हो।
हो रे है।
थाको हो त्यो के त्यो हितमनहरूको ऊ हो कि अनुसरहरूको त्यो थाहै हो त्यो हो कि त्यो मौजाको कप्तानको बुढी र ऊ दिदी बहिनीहरू हो कि थाको।
कसले चिन्दो रहेछ है। ए हजुर, त्यही भन्नु।
ओके।
ओके ल जाऊँ, भित्र जाऊँ। बिचरा फेरि गयो, फेरि लगेको बिचरा त्यतिर।
ऊ आउँदै हुनुहुन्छ बजे।
फेरि पिसाब फेरि
ए
भरे फेरि झ्याउ हुन्छ नि त है, गाह्रो हुन्छ नि त।
अँ त नि।
मौसम के है आज
सुहानो भयो।
यहाँबाट हिँड्दा त शीतलो भएछ,
हिँड्दा अहिले
अहिले खुल्यो भने त राम्रो देखेर।
पस्ने त उताबाट होला नि है,
यताबाट होला नि, यताबाट होला क्या। हामी चाहिँ हेर्न आउँछ।
जाम यताबाटै फनक्क घुमेर
यताबाट यता पनि ए आउनु
कस्तो रहेछ क्या। यताबाट जाम। ल हामी चाहिँ घुमेछौँ यता नि यस्तो रहेछ। ओइ बेलौतीको बुट, बेलौतीको बुट।
टोयलेट उता मात्रै रहेछ क्या।
How fast.
हात धुने कुरा कस्तो हात धुम है, हात धुम।
हात धुने कुरा हेर, हात धुने कुरा ताउलोमा।
ए यहाँ रहेछ, यहाँ रहेछ है। कति राम्रो है हात धुने ठाउँ।
हात धुनु,
हात धुने ठाउँ रहेछ यहाँ।
हात धुने।
अँ मुना मे खाऊ न।
ल यता यता पछाडि फोहोर, यताबाट बाटो छ होला है, जामै
अँ होइन, हात धुने तपाईँ, हात नधुने, हात धुनु के।
यताबाट जामै। कस्तो पानीमा
पानी मिठो नि छ होला।
अँ
त्यहाँ कुकुर रहेछ कि, त्यही भएर डर लाग्यो।
केही नि गर्दैन होला, आउनु। त्यसले गरेर यहाँ मैले कता कता खिचेँ है फेरि।
फेरि अहिले कुकुर माथि हाम फाल्लास् फेरि।
अँ अनि त्यसले टोक्न होला।
काटिहालिन्छ। ए यता त घर रहेछ नि त हो
ए है, कस्तो राम्रो रहेछ नि त।
है, कस्तो राम्रो हो।
पहिला पुरानो घर यो रहेछ अनि यहाँ बनाएको रहेछ क्या है।
अँ हेर्न कस्तो राम्रो है।
त्यस्तो लाग्यो, कस्तो राम्रो रहेछ। पहिला पुरानो घर यो रहेछ है, अनि फेरि यो बनाएको रहेछ यहाँ।
अँ पहिलाको पुरानो घर है।
अँ राम्रो रहेछ।
अर्का
सायद त्यता पनि उस होला क्या, होमस्टे जस्तो
डाँडा गाउँ एग्रो तथा पशुपक्षी कर्म अरे, ए फर्म रहेछ, म त कर्म भनिरहेको।
है, पशु पक्षी फार्म।
ओए कस्तो राम्रो सिन आएको भाइ।
ठिक ठिक भयो, ठिक भयो। डाँडा गाउँको स्कुलतिर पुगेको छैन, तल स्कुल त्यताबाट जाने गाउँ जाने बाटो यता आइयो, त्यहाँबाट जाने डाँडा गाउँको तल।
दाइ नाही। ओहो यता भित्र खतरा रहेछ है। ल भित्र चाहिँ यस्तो छ यो बार
दामी रहेछ नि त। कहाँ बस्ने हामी?
है, ढाँट्छ नि अहिले बस्नु।
कहाँ बस्ने है? हो।
ल माथि बसेर नि खाना मिल्छ, हेर्न मिल्छ। को कति राम्रो गरेको। टी खाने टाइम भएको छ। आयो मेरो चिया,
यता अलि यता। ए अँ भेज खाना
भेज खाना, भेज हाम्रो रिताको। ल खाऊ।
डाइटिङ पनि हो कि भने।
ल हाम्रो खाजा यो।
खाजा आइपुग्यो। सम्झना पनि आउनु।
कुन छाता मन पर्यो भन्नु है यहाँ।
यहाँबाट रहेछ जाने त्यो त।
हुन्छ।
जय नेपाल।
साथीहरूलाई जय नेपाल भनिदिनु।
म यहाँ राम्रो खिच्छु है भिडियो उठेर। यहाँबाट के।
मेरा छिपिएका जेनजी युवाहरू, हाम्रो 2083 साल 4 महिना 17 गते गरिरहेको हाम्रो यो पिकनिक अथवा वनभोज भनौँ भने फेरि खोइ वन भन्ला, हाम्रो यो भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका मेरा ढिकाले थरका आमाहरू तथा हाम्रो एक दुईजना भएका हाम्रो अतिथिज्यूहरूमा आज मिति 2083 4 महिना 17 गतेसम्म आइपुग्दा सबैजनालाई सुस्वास्थ्य, दीर्घायु तथा पछि पनि फेरि त्यस्तै भेटघाट होस् भन्ने सानो कार्यक्रम राखेको छु। त्यसमा हाम्रो सबै खाजाहरू तयार भइसक्यो र अथवा खाइसक्यो र खानाको पनि व्यवस्था छ। अनि त्यसपछि के भन्ने रे, सबैजना रमाइलो गर्नुपर्छ। अनि म केही कुरा नि भन्न चाहेँ, हाम्रो हरेक वर्ष यसरी नै घरबाट एकजना उपस्थित भएर हाम्रो जम्मा भएर त्यसरी पिकनिक जाने कार्यक्रम राख्दै थियो। गत वर्ष हाम्रो सदस्यज्यूहरूले हामी दुःखद घटना भयो, जुन सदस्यज्यूहरू बितेर जानुभयो, त्यसले गर्दा हाम्रो पोहोरको साल चाहिँ हामी भेटघाट हुन सकेनौँ। त्यसकारण अहिले हामीले यो साउन महिनामा नै राखियो यो भेटघाटको लागि कम छ। त्यसले गर्दाखेरि हामीले एउटा घरबाट एकजना मात्रै उपस्थित गर्न मात्र सक्यौँ। अर्को वर्ष हाम्रो पनि सुझावहरू अलिअलि आइरहेको छ। अर्को वर्ष हाम्रो यो रकम कम भएको कारण अब हाम्रो आय स्रोत एकदम कम छ। अर्को वर्ष चाहिँ के गरौँ भने हाम्रो आमाहरू गाडी भाडा हामी कोषबाट अलिअलि जुटाउँला, हाम्रो खानाको चाहिँ हामी दिदीबहिनीहरूले अलिअलि कति उठ्छ उठाएर खाने गरौँ। त्यो व्यवस्था गर्दाखेरि के कस्तो छ तपाईँहरू आफ्नो सल्लाह गर्नुहोस्। मेरो एउटा यो सल्लाह हो, त्यो गर्दा पनि ठिकै हो जस्तो लाग्छ। हरेक वर्ष हामीले अब 50,000 35,000 निकाल्दा निकाल्दा त झन् थप्ने भन्दा निकाल्दा हाम्रो कोष चाहिँ एकदम कम हुँदै गएको छ। त्यसको साथसाथै हामीसँग ब्याङ्कमा भएको रकम थियो 3,50,000, हातमा 30,770 र अहिले हामीले ब्याङ्कबाट 50,000 निकालेर ल्यायो, त्यसमा पनि 22,000 रुपियाँ ब्याज जोडेको छ। अरू हाम्रो आय स्रोत कम भएको कारणले त्यस्तो छ। तपाईँहरूले केही आफ्नो केही मनमा छ भने कृपया सबैले भनिदिनु होला, अथवा यसमा छुट भयो यस्तो भएन कान्छी भनेर भन्नुहोला। सबैभन्दा ठुलो सल्लाह सुझाव नै हो। अब त्यसै क्रममा अब आमाहरूले सबैले आफ्नो परिचय दिनुहोला। अलिअलि हामीले माइकमा बोल्ने बानी पनि गराउनुपर्छ। सबभन्दा हाम्रो पछाडिको हाम्रो गुरुआमाहरू नै हो। हामी अगाडि बढ्नै चाहन्न, मनमा भए पनि हामी अगाडि उभिनै चाहन्न कि त्यो नै हाम्रो एउटा गल्ती हो। अगाडि उभिएर भन्न नसके पनि आफ्नो बस्ने ठाउँबाट आफ्नो नाम भनिदिनु होला। ल दिदी तपाईँले भन्नु है।
म ढिकाले थरा, मेरो घर ढिकाले थरा हो, वार्ड नम्बर 12। मेरो नाम हिमाया गुरुङ हो। म 86 वर्षमा मैले यो डाँडो चढ्न सक्यो।
सम्पूर्ण आमाहरूलाई नमस्कार। मेरो नाम नन्दा कुमारी गुरुङ हो, सबैले चिनेछ मलाई त है। अनि हामी चाहिँ यहाँ डाँडा गाउँमा रमाइलो गर्न आएको, रमाइलो गरेर जाने। सबैजनालाई अब धेरै समयपछि भेट भयो, भेट गराउन सकेन। अहिले हामीले धेरै समयपछिको भेट हो यो। आज चाहिँ हामी सबै रमाइलो गरेर जानुपर्छ है। निकै टाढा आएको छ आज हामी, त्यही भएर सबैजनालाई आइदिनु भयो, धन्यवाद।
नमस्ते, मेरो नाम प्रेम गुरुङ। नमस्कार सबै
ढिकालेथर आमा समूहहरूलाई मेरो नाम प्रेम गुरुङ, पोखरा 12। धन्यवाद। मेरो बुढीको नाम उमा गुरुङ हो। धन्यवाद।
ल धन्यवाद छ सम्पूर्ण ढिकालेथर आमा समूहलाई। मेरो नाम चित्रबहादुर गुरुङ हो। आज सम्पूर्ण ढिकालेथर आमा तमु समाजको एउटा तिज प्रोग्रामको गर्नुभएको रहेछ, तर पर हेड हर घरबाट एक मान्छेको एउटा उपस्थितिको गर्नु, त्यसमा आज म प्लस भएर आएँ। अब त्यसमा खुसी नै छु र बाँकी कुराहरू त धेरै के भन्नु छ र, अब रमाइलो गर्नु छ होइन, त्यही नै हो। ल धन्यवाद।
नमस्ते, मेरो नाम विष्णुमाया गुरुङ। मेरो ढिकालेथरको आमा टोलीहरूलाई सबैलाई नमस्ते, सेवा ढोक सबभन्दा ठुलोलाई। अनि त्यही हो, धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। सबैभन्दा ठुलो आमाहरू, दिदीहरू सबैलाई सेवा ढोक, अरू सबै मेरो साथीभाइहरूलाई नमस्कार। आज यो ढिकालेथर तमु आमा समूहले आयोजना गरेको तिज कार्यक्रममा हामी सबैजना सहभागी हुन पाउँदा धेरै धेरै खुसी लागेको छ। सबैजनाले रमाइलो गरेर जाने घर फर्किने। मेरो नाम कृष्ण गुरुङ, म ढिकालेथर निवासी।
सबैलाई चिने के भन्नु पर्यो?
खै म टोली मभन्दा ठुलो दिदीहरूलाई स्याउ ढोक, मभन्दा सानो बहिनीहरूलाई चुप्पा, भाइहरू सानै हो, भाइहरूलाई पनि चुप्पा छ, छोराहरू भाइ के पर्यो होइन। र आज हामी रमाइलो गर्न र यहाँ के अरे भलाम डाँडा गाउँमा तो कटेज हो, गुरु कटेज, डाँडा गाउँ कटेजमा अब हामीले रमाइलो गर्न आएको छ। ल बाई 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 बाई।
सक्यो, अब यसरी हो नि त, यसरी बोल्नु, तपाईँ बोल्नु।
के बोल्ने हो?
दिदीहरूलाई स्याउ ढोक, यता भाइ बहिनीहरूलाई पनि, यो भाइहरूलाई पनि छोरा के पर्यो?
लु सबैजना दिदीबहिनी भाइहरू सबैजनालाई नमस्कार। अब मेरो नाम लक्ष्मी गुरुङ।
आएको है छ्यामाको मार्फत ढिकालेथर आमा समूहहरू सबैलाई धेरै धेरै शुभकामना। तपाईँहरूले यसरी जमघाट पिकनिकको प्रोग्राम राखेर तपाईँहरूको टोलको बाहेक अनि बाहिर आफ्नो इष्टमित्रहरूलाई पनि लैजान सक्ने व्यवस्था गरेको रहेछ होइन। यो पनि एक प्रकारको राम्रै हो। अरू त अब ठिकै छ, म चाहिँ पाहुना हो, ठिकै छ। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। यति हो।
आमा पार्टी समूहहरूलाई अनि म चाहिँ मेरो नाम चाहिँ शान्ति गुरुङ।
यसलाई भन्न जाउँ पर्ने कि
डाँडा पऱ्यो कोने नासो छ।
फुपूलाई देखाउँदै भिडियो गर्दै गर्नु के? फुपूलाई देखाउँदै भिडियो गर्दै गर्नु के?
हजुर?
लाउनु न।
ए कोने ओझेली याम छाम ओझेली आउने त कुनो ओझेली नासो ल्याउँ कोने नासोसम्म गाडी घ्या पिचमा।
भिडियो गर्दै गर्नु के? भन्दै भिडियो गर्दै गर्नु के?
भन्दै भिडियो।
ऊ त्यहाँ कि त्यसरी खाए जस्तो उ त्यो पिठो दिने खाए। ए ऊ यो त के पिठो दिने खाए।
हाल्नै पाउँदैन अनि खिचेर के काम, हाल्नै पाउँदैन।
खिचे जस्तो भएन त्यो के खानु पऱ्यो?
शुभरामना नाच, शुभरामना।
आमै नाकबाट नि छोड्न।
ठिक गरे ल।
एउटा फोटो राम्रो आएन यार, दिनु त एउटा आलु त सर्नु, म त्यहाँ बस्छु क्या। ल हाम्रो खाना खाने बेला भएको छ, खाना खाने टाइम, त्यही भएर सबैजना खाना खाँदै हुनुहुन्छ। ल खाना मिठो मानेर खानु है। हजुर उहाँ राखेको छु त मेरो।
गुरुजी के भनेर खाना खान्न रे?
ल हामी चाहिँ अब डाँडा गाउँ कटेजबाट खाना खाएर हिँड्यौँ सबैजना। यस्तो चिप्लो छ है बाटो चाहिँ, बाटो यस्तो चिप्लो छ, राम्रोसँग हिँड्नु है सबैजना।
पानी परेर पुरा,
पानी परेर आज दिनभरि झरी पर्यो।
शीतल भयो हामीलाई त।
पानी नपरेर यहाँ गर्मीले बसी नसक्ने हुन्थ्यो पानी।
दाइ त गाडीमा है।
बसेर खानु।
के ल यता डाँडा गाउँ, यही हो डाँडा गाउँ कटेज, यही हो कटेज। के तपाईँलाई कस्तो लाग्यो आज?
एकदम राम्रो भयो आजको डाँडा गाउँ कटेजमा आएर सम्पूर्ण धिकाले थर आमा टोल समितिको पार्टीहरूको आज तिज पार्टी एकदम रमाइलो भयो।
रमाइलो लाग्यो?
मौसम पनि एकदम राम्रो भयो, शीतलो भएर धुमधाम रमाइलो गर्ने है। ल ए आज
नाचियो कति दिनपछि
कति दिनपछि नाचियो, ढोका पुग्यो।
ढोका पुग्यो। पुग्यो। ओके। ल सबैजना हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि छौँ, पछि पछि। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ कटेजमा, डाँडा गाउँ कटेजमा, राम्रो छ।
प्रदीपले यस्तो ठाउँलाई यस्तो बनाएर बनायो, बनाउँदा उसले भयो नि त्यो जग्गा घर दिनहरू त्यो के अरे त्यो आफ्नो जग्गा भएर यो त उसले आफ्नै ऊ नि कहाँ सरकारले दिनु पर्सन हो नि त्यो प्रदीप।
पर्सनल होला यो,
त्यो कोरिया बसेको हो के अरे, कोरिया बसेर 15-16 साल कति बसेको नि
राम्रो बनाएको है।
अनि अहिले पनि कमायो।
आएर यहाँ यस्तो गरेर
फेरि यो आफ्नै जग्गा के भयो है।
जग्गा आफ्नै भएपछि भाडा तिर्नु परेन। ऊ घर हेर्न त्यत्रो ठुलो छ त्यहाँ, त्यो उतातिर घर आफ्नै हो।
ए हो।
मजाले आफ्नो भयो त सबै बारी आफ्नै है, मजा भयो नि। रेन्टमा लिनु पऱ्यो झ्याउ हुन्थ्यो कि र बाल्ने अहिले फेरि टाइम भएपछि रिन्यू गर्ने घरिघरि यस्तै पारेर छोडिदियो भन्छ अर्कोले हो।
ल गाउँ देखिएछ अहिले त। के गाउँ रे त्यो पारीको? पारीको गाउँ के गाउँ रे?
त्यो र्याली चोर यो हो तपाईँको पिपलटारी।
र्याली चोर, यताको र्याली चोर, यो पिपलटारी।
ऊ त्यो पारीको काउ डाँडा
त्यो
ऊ त्यो ए
ए यो
टाढामा काउँ धराएर यहाँ छ है साथीहरू, यी काउँ धराएर देख्नुभयो।
काउ धारा र त्यहाँ दिएछ नि। ला फेरि होइन, त्यही त काउ धारा ऊ पारीको यो र्यालचोर हो। यो पिपलटारी हाम्रो गाउँ जाने यताबाट जाने हुन्छ ऊ पारीको त्यो पारीको खङ्गाले आऊ त्यो यो हाम्रो पहिलो र्यालचोरमा पढ्ने हाम्रो गाउँमा पहिला हामी पढ्ने हो।
हाम्रो बस त्यो हो।
मणिपाल।
यो गाउँ सम्झेन मणिपाल जानुपर्ने हुन्छ।
नजिक छ। सिमको सिमिनी आइसक्यो।
आइसक्यो होला। सिमको सिमिनी।
ल बाई बाई है,
बाई बाई।
ल बाई बाई, आउँदै गर,
ल।
भाइलाई त नचाउनु पर्ने हो।
झ्यालाटी।
ल साथीहरू, आज चाहिँ हामी पार्टी खाएर फर्किन लागेको, सबैजना बसभित्र छौँ। अब चाहिँ घर जान लागेको। अनि आज चाहिँ वेदर एकदमै ठिक्क भएको थियो कि, पानी सिमसिम परेको थियो अनि घाम लागेन नि त, त्यही भएर शीतलो भएको थियो कि आजको दिन। अनि रमाइलो भयो एकदमै। फेरि अर्को भ्लगमा भेटौँ ल साथीहरू, आजलाई बाई बाई।